धादिङको झ्याप्ले खोलामा पहिरोमा परी मृत्यु भएका 35 जनाकै शनाखत। पहिरोले 7वटा गाडीमा पुर्याएको थियो क्षति। सूचना जारी गर्दा गर्दै रात्रि बसहरू चलाउन नरोक्ने प्रहरीलाई कारबाही गर्ने यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता। दशैं अघि बीपी राजमार्ग सञ्चालन नहुने, मुख्य 5 राजमार्ग अझै अवरुद्ध। बाढी पहिरो प्रभावितले दशैं अघि अस्थायी आवास पाउन मुस्किल। बाढी पहिरो र डुबानमा परेका 17,000 भन्दा बढी नागरिकको उद्धार गरिएको गृह मन्त्रालयद्वारा जानकारी। बाढीले तहसनहस भएको खुरकोट पुलमा घोप्टिएको अवस्थामा पुरुषको शव फेला। गण्डकी सरकारले राहत कोषमा 50 लाख रुपैयाँ उपलब्ध गराउने। वीरगञ्जमा भूमाफियाले कब्जा गरेको अर्बौं मूल्य पर्ने 32 कट्ठा जग्गा नेपाल सरकारको नाममा कायम। पशुपतिनाथको स्वामित्वमा रहेको धर्मशाला 21 वर्षपछि फिर्ता। नेपाल बंगलादेश बीच सम्झौता। बंगलादेशमा बिजुली व्यापार गर्ने बाटो खुल्यो। 15 अर्ब रुपैयाँ सहयोगमा भारतले थप 2वटा पेट्रोलियम पाइपलाइन बनाइदिने। भारतबाट चोरी गरी ल्याइएको 415 ग्राम सुन धनीलाई बुझाइयो। निर्मला कुर्मीलाई न्याय माग्दै माइती घरमा धरना बसेका रुबी खान सहित 13 जना बिरामी। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान पुगे। विमानस्थलमा राजकुमारीले गरिन् स्वागत। विपदका बेला नेपालको साथमा छ भारत भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश। जनमत पार्टीका अध्यक्ष सीके राउतसँग सम्बन्ध विच्छेद अस्वीकार गर्दै सोनीले मानसिक स्वास्थ्य जाँचको गरिन् माग। दशैंको आगमनसँगै झिलिमिली बत्ती बालेर सजाइयो मन्दिरहरू। समयमा उपचार नपाउँदा अछाममा सुत्केरीको मृत्यु। 2 दिन पहिले बैतडीमा पनि गएको थियो ज्यान। नेपाली सहित 6 जना आप्रवासीलाई ग्वाटेमालाको सिमानामा गोली हानी हत्या। नवलपरासीमा शौचालय गएका बेला 6.5 वर्षकी बालिकामाथि बलात्कार, 14 वर्षीय बालक थुनामा। कञ्चनपुरमा 1 लाख नगद सहित 12 जना जुवाडे पक्राउ। मोरङमा 2वटा बस ठोकिँदा 30 जना घाइते, 2 जनाको अवस्था गम्भीर। र यात्रु वाहक जहाज उडेको एकै मिनेटपछि जापानी विमानस्थलमा अमेरिकी बम विस्फोट। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असोज महिनाको 18 गते शुक्रबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। धादिङको झ्याप्ले खोलामा पहिरोमा परी मृत्यु भएका 35 जनाकै शनाखत भएको प्रसङ्गबाट। त्रिभुवन राजपथ अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोमा परेर मृत्यु भएका 35 जनाको शनाखत भएको छ। गत असोज 12 गते झ्याप्ले खोलामा पहिरो खस्दा 3वटा गाडी पुरिएका थिए, जसभित्र रहेका 35 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार झ्याप्ले खोला पहिरोमा काठमाडौँतर्फ जाँदै गरेको लु 1 ज 4578 नम्बरको विङ्गर, बा 2 ख 1345 नम्बरको माइक्रो र ना 4 ख 2270 नम्बरको बसमा सवार रहेका 35 जनाको मृत्यु भएको हो। उक्त पहिरोमा बा 1 प 1388, बा 2 ख 1741 र एचआरएबी 7070 नम्बरको सवारी साधनमा क्षति पुगेको प्रहरीले जनाएको छ। झ्याप्ले खोला पहिरोमा 3वटा गाडी पुरिएका थिए भने 4वटा गाडीमा पहिरोका कारण क्षति पुगेको प्रहरीको भनाइरहेको छ। पहिरोमा पुरिएर मृत्यु भएकाहरू सबैको शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङका निमित्त प्रवक्ता प्रहरी निरीक्षक प्रहलाद सिलवालले बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले असोज 11 र 12 गते सरकारको पूर्व सूचना विपरीत यातायातका साधन सञ्चालन गरिएको भन्दै यस सम्बन्धमा छानबिन भइरहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै रात्रिकालीन बस चलाइएको भन्दै सो विषय खोजीको विषय भएको बताउनु भएको हो। विपद भएका ठाउँमा सम्बन्धित प्रहरी निकायहरूले बस नरोकेको दाहालको भनाइ रहेको छ। उहाँले त्यस सन्दर्भमा कारबाहीको प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। मन्त्री दाहालले वैकल्पिक राजमार्गबाट यात्रुहरूलाई काठमाडौँ बाहिर जानु पर्दा यातायात व्यवसायीले केही रकम बढी लिनु स्वाभाविक भएको भन्दै अत्याधिक भाडा बढाएमा भने अनुगमन हुने बताउनु भएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बीपी राजमार्ग दशैं अगाडि पूर्ण रूपमा सञ्चालन हुन नसक्ने जनाएको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गा खण्डमा बाढीका कारण सडक नै बगाएकाले दशैं अगाडि पूर्ण रूपमा सञ्चालन हुन नसक्ने जनाएको हो। त्यसको विकल्पका रूपमा अन्य रुटहरूलाई सहज ढंगले सुचारू गर्ने काम भइरहेको मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभएको छ। सो सडक खण्डमा पहाड काटेर सडक बनाउने अवस्था नरहेको र सडक बनाउनका लागि पर्खाल नै उठाउनु पर्ने देखिएको उहाँले बताउनु भएको छ। उहाँले बाढीका कारण बीच बाटोमा फसेका सवारी साधनहरूलाई निकाल्नका लागि खोला किनारमा नै अस्थायी सडक निर्माणको काम भइरहेको जानकारी दिनुभएको छ। दशैं अघि उपत्यका बाहिरिने अन्य राजमार्गहरू सुचारू हुने उहाँको भनाइ रहेको छ। शर्माले बाढीका कारण 8 स्थानका पुलमा क्षति भएको र सम्भव भएका स्थानमा बेली ब्रिज राख्ने तयारी भइरहेको जिकिर गर्नुभएको छ। 12 असोजको बाढी पहिरो र डुबानका कारण घरबास गुमाएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न ढिला हुने भएको छ। हाल केन्द्र, प्रदेश र स्थानीय तह उद्धार, राहत र सडक खुलाउने काममा व्यस्त भएकाले अस्थायी आवास निर्माण प्राथमिकतामा परेको छैन। प्रभावित क्षेत्रमा स्थानीय तहले पर्याप्त राहत सामग्री समेत पुर्याउन सकेका छैनन्। स्थानीय तहहरूले नै मृत्यु र घरबास गुमाएकाहरूको विवरण सङ्कलन गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाउनुपर्छ। तोकिएका फारम भरेर स्थानीय तहले प्राधिकरणको प्रणालीमा राखेपछि प्राधिकरणले अस्थायी आवासको पहिलो किस्ताको रकम निकासा गर्ने व्यवस्था रहेको छ। तर स्थानीय तहहरूले दशैं अघि नै क्षति भएका घरहरूको विवरण पठाउन कठिन हुने बताइरहेका छन्। उनीहरूले विवरण नल्याएसम्म अस्थायी आवासका लागि रकम निकासा गर्न नमिल्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइरहेको छ। प्राधिकरणका सहसचिव बसन्त अधिकारी स्थानीय तहहरूले जति सक्दो छिटो अनलाइन विवरणहरू इन्ट्री गर्दछन् त्यति नै छिटो अस्थायी आवासका लागि राहत रकम पठाउन सकिने बताउनु भएको छ। गृह मन्त्रालयले बाढी पहिरो र डुबान लगायतमा परेका 17,000 जना भन्दा बढी नागरिकलाई उद्धार गरिएको बताएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तथा स्वयंसेवकहरूबाट समाचार सङ्कलन गर्दै गर्दाको अवधिसम्म 17,120 जनाको उद्धार गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋणीराम तिवारीले जानकारी दिनुभएको छ। विपदमा परेर बेपत्ता रहेका 22 जनाको खोजी कार्य जारी रहेको पनि उहाँले बताउनु भएको छ। मुलुकभर गरी 169 जना घाइते रहेको र विभिन्न अस्पतालमा उपचार भइरहेको उहाँले बताउनु भएको छ। विपदमा परेर घाइते भएकाहरूलाई निशुल्क उपचार गर्ने सरकारले निर्णय गरेको थियो। काठमाडौँ उपत्यकाबाट 2158, कोशी प्रदेशबाट 90 जना, मधेसबाट 35 जना, बागमती प्रदेशबाट 13,640 जनाको उद्धार गरिएको गृहको भनाइरहेको छ। नेपाली सेनाको हेलिकप्टरबाट वृद्ध वृद्धा तथा बालबालिकाहरूलाई उद्धार गरिएको उहाँले बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले खोज, उद्धार र राहत वितरणका साथै अवरुद्ध राजमार्ग खुलाउन सरोकारवाला निकाय एवं मन्त्रालयसित समन्वय गर्नुभएको छ। राजमार्ग सुचारू गर्न सहजीकरण, यात्रुहरूको सहज र सुरक्षित यात्रा गर्न लगायतका विषयमा यातायात व्यवसायीहरूसँग पनि गृहमन्त्रीले छलफल गरिसक्नु भएको छ। रोसी र सुनकोशीको वितण्डाले तहस नहस भएको मध्य पहाडी राजमार्गको खुरकोटमा बिहिबार दिउँसो एउटा शव फेला परेको छ। सुनकोशीको बाढीले बजार र रामेछाप जोड्ने पुल समेत बगाएर खण्डहर बनेका खुरकोटको बगरमा एक पुरुषको शव भेटिएको हो। रामेछापको खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठले खुरकोट पुलनिर करिब 40 वर्षको पुरुषको शव घोप्टिएर बगेको अवस्थामा भेटिएको र प्रहरीलाई खबर गरिएको बताउनु भएको छ। गण्डकी प्रदेश सरकारले राहत कोषमा 50 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। बाढी पहिरो र डुबान पीडितलाई सहयोगका लागि उक्त रकम उपलब्ध गराउने प्रदेश सरकारले निर्णय गरेको हो। बिहिबारको मन्त्री परिषद बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको हो। गत साता परेको वर्षाले काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा बाढी पहिरोले जनधनको क्षति पुर्याएको थियो। बैठकले गण्डकी प्रदेशभित्र विपदका कारण भएको क्षतिको अध्ययन गर्न 3 संसदीय समिति पनि गठन गरेको छ।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित रेलवे रोडसँगै जोडिएको अरबौं मूल्य पर्ने करिब 32 कट्ठा जग्गा सार्वजनिक कायम भएको छ। लामो समयदेखि भूमाफियाहरूले नक्कली कागजात खडा गरी स्वामित्वको विवाद देखाउँदै आएको उक्त जग्गालाई मालपोत कार्यालय पर्साले सार्वजनिक कायम गर्दै नेपाल सरकारको नाममा गर्ने फैसला गरेको हो। ताराचन्द्र केडिया, जगदीश नारायण शाह कानु, इन्द्र देवी, तारणी विक्रम शाह, शरद विक्रम शाह, हरिनारायण गुप्ता लगायतले उक्त जग्गा आफ्नो दाबी गर्दै किचलो गर्दै आएका थिए। तर उक्त जग्गा 2046 सालमा नयाँ नापी हुँदा जग्गा धनी महल खाली रही कोही कसैले आबाद नगरेको अवस्थामा हुँदा पनि भूमाफियाहरूले कब्जा गर्न खोजेको देखिएपछि संस्थागत रूपमा नै वीरगञ्ज महानगरपालिकाको 2080 असोज 26 गतेको बोर्ड बैठकले सार्वजनिक कायम गर्नुपर्ने निर्णय गर्दै मालपोत कार्यालय पर्सामा निवेदन दिएको थियो। बुधबार मालपोत कार्यालयले व्यक्तिगत दाबीलाई खारेज गर्दै महानगरपालिकाको पक्षमा जग्गा सार्वजनिक कायम हुने गरी नेपाल सरकारको नाममा गर्ने निर्णय गरेको हो। मालपोत कार्यालय पर्साको बुधबारको निर्णय सार्वजनिक जग्गा संरक्षणमा महानगरले चालेको कदममा महत्त्वपूर्ण सफलता भएको महानगरका मेयर राजेशमान सिंहले बताउनु भएको छ। पशुपतिनाथको स्वामित्वमा रहेको गौशाला स्थित धर्मशाला 21 वर्षपछि फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतले विक्रम सम्वत 2060 सालमा श्री पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएपछि धर्मशाला पशुपतिनाथ मातहतमा आएको हो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला गरेको हो। समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनः बहाली गरी पाऊ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले समितिले दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला भएको बताउनु भएको छ। यो सँगै कोष र समितिबीच भएको 9 बुँदे सम्झौता रद्द गर्ने निर्णय सदर भएको थियो। अब मारवाडी सेवा समितिले 21 वर्षदेखि कब्जा गरेको काठमाडौँको गौशाला स्थित किता नम्बर 83 को 4 रोपनी 15 आना 2 पैसा क्षेत्रफल र सोही स्थानको किता नम्बर 85 को 4 रोपनी 10 आना क्षेत्रफल गरी जम्मा 9 रोपनी 9 आना जग्गा कोषमै फिर्ता भएको सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभएको छ। नेपाल र बंगलादेशबीच बिहिबार विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। बंगलादेशमा 40 मेगावाट विद्युत बिक्रीका लागि नेपाल विद्युत प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको एनटीपीसी विद्युत व्यापार निगमबीच काठमाडौँमा त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता कार्यक्रममा बोल्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालले बंगलादेशलाई हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म विद्युत निर्यात गर्ने बताउनु भएको छ। यो ऐतिहासिक सम्झौता भएको छ। बंगलादेशलाई बिजुली बिक्री गरेर नेपालले वार्षिक 9.2 मिलियन अमेरिकी डलर आम्दानी गर्ने उहाँले बताउनु भएको छ। त्यसैगरी अन्तर्देशीय प्रसारण लाइन निर्माण तथा व्यवस्थापनमा पनि सहकार्य गरिने उहाँको भनाइ रहेको छ। नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले बंगलादेशले ऊर्जामा निकै चुनौती सामना गर्नु परेको बताउनु भएको थियो। यो सम्झौताले निकै सहज पुग्ने पनि उहाँको भनाइ रहेको छ। नेपाल र भारतबीच दुईवटा पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। काठमाडौँमा बिहिबार भएको एक समारोहमा नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट र इन्डियन आयल कोर्पोरेसन लिमिटेडका निर्देशक सेन्थल कुमारले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षर कार्यक्रममा भारतीय पेट्रोलियम तथा नेचुरल ग्यास मन्त्रालयका सचिव पंकज जैन तथा इन्डियन आयल कोर्पोरेसनका अध्यक्ष भिस्तिस कुमारको उपस्थित रहेको थियो। सम्झौता अनुसार भारतले सिलिगुडीबाट नेपालको झापाको 4 आलीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण गरिदिनेछ। साथै 4 आलीमा 18,900 किलोमिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल निर्माण पनि भारतकै लगानीमा बन्नेछ। त्यस्तै अम्लेखगञ्जबाट चितवनको लोथरसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन परियोजना पनि भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। लोथरमा 91,900 किलोमिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल भारत सरकारले प्राविधिक सहयोगमा नेपाल आयल निगमले निर्माण गर्ने बताइएको छ। दुवै आयोजनाको कुल लागत 15 अर्ब रुपैयाँ बराबर रहेको निगमले जनाएको छ।
3 महिना अघि भारतको राजस्थानबाट एक नेपालीले चोरी गरेर ल्याएको सुन प्रहरीले सम्बन्धित व्यक्तिलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीले बिहिबार सञ्चारकर्मीहरूको उपस्थिति र जनप्रतिनिधिहरूको सरोवरमा सुनधनी महेन्द्र सिंहलाई बुझाएको हो। प्रहरीले दिएको जानकारी अनुसार डोटीको दिपायल सिलगढी नगरपालिका 2 का रवि सिंह भनिने कैलाश ढोलीले भारत राजस्थानको नागौर जिल्ला किशनगढ पर्वतसरका महेन्द्र सिंहको घरबाट 2081 जेठ 14 गते चोरी गरेका थिए। सुन र नगद समेत चोरी गरेर नेपाल आउने क्रममा दुईजना नेपालीलाई भारतको पोलियाबाट पक्राउ गरी भारतमै मुद्दा चलेको थियो। भारतमा पक्राउ परेका ती व्यक्तिहरू हाल जमानतमा छुटेको भारतीय नागरिक सिंहले बताउनु भएको छ। भागेर नेपाल पस्न सफल भएका कैलाशको साथबाट गत असार 21 गते सुनको डल्लो 40 ग्राम, आयतकार 3.71.18 ग्राम र पत्थर जडान गरिएको 4.19 ग्रामको सुनको औँठी गरी जम्मा 415.37 ग्राम बरामद भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक विनोद शर्माले बताउनु भएको छ। चोरीमा संलग्न भनिएका कैलाश आफ्नो घरमा काम गर्ने व्यक्ति भएको बताउँदै भारतीय नागरिक सिंहले आफूहरू घुम्न गएको बेलामा 1.5 किलो सुन र नगद समेत चोरी गरेर भागेको आरोप लगाएका थिए। आफ्नो चोरी भएको सुनमध्ये 200 ग्राम भारतमा पक्राउ परेका नेपाली नागरिकहरूबाट बरामद भएको उनको भनाइ रहेको छ। बाँकेकी अभियन्ता रुबी खानसहित धरनामा बसेकाहरू बिरामी भएका छन्। 56 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा धरनामा बस्नुभएकी रुबी खानसहित उहाँका टोली नै बिरामी परेका हुन्। रुबीलाई डेङ्गी भएको छ। अरू 12 जना अभियन्तालाई ज्वरो र खोकी लागेको छ। बिरामी भए पनि धरनामै बसिराख्ने मनकुमारी गुप्ताले बताउनु भएको छ। 13 जना सबै बिरामी भएका छौँ, माग पूरा नभएसम्म छोड्दैनौ उहाँले भन्नुभएको छ। निर्मला कुर्मी र सुमद रानी थारूलाई न्याय माग गर्दै उनीहरू धरना बसेका हुन्। उनीहरू गत जेठ 25 गतेदेखि धरनामा बसेका हुन्। कुर्मीलाई लामो समय बन्धक बनाएर हत्या गरिएको उनीहरूको आरोप रहेको छ। कुर्मीको न्यायका लागि लामो समयदेखि खान लगायतले आवाज उठाउँदै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह निजी भ्रमणका क्रममा भुटान पुग्नु भएको छ। बिहिबार उहाँ 5 सदस्यीय टोलीसहित भुटानको राजधानी थिम्पूमा अवतरण हुनुभएको हो। पूर्व राजासँगै पूर्व अधिकार कुमारी छोरी प्रेरणा र पूर्व शाहज्यादी भतिजी सीताम्सा पनि रहनु भएको छ। पारिवारिक सदस्य राजु सिंह पनि भ्रमण दलमा रहनु भएको छ। भुटानको राष्ट्रिय ध्वजवाहक ड्रुक एयरलाइन्सबाट जानुभएका पूर्व राजालाई स्वागत गर्न विमानस्थलमा रातो कार्पेट ओछ्याइएको थियो। भुटानकी राजकुमारी विमानस्थलमा रिसिभ गर्न पुग्नु भएको थियो। स्रोतका अनुसार पूर्व राजाको यो भ्रमण राजनीतिक हो। उहाँ भुटानी राजाकै निमन्त्रणामा गएको दावी गरिएको छ। पूर्व राजाका स्वकीय सचिव सागर तिमल्सेना भ्रमणको तयारीका लागि केही दिन अघि नै भुटान पुग्नु भएको थियो। स्रोतका अनुसार पूर्व युवरानी हिमानी पनि जाने तयारी रहेको थियो, तर अस्वस्थ भएका कारण जान नसकेको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई परेको अप्ठ्यारो परिस्थितिमा भारतको सधैँ साथ रहने बताउनु भएको छ। नेपाली समकक्षी केपी शर्मा ओलीलाई पत्र मार्फत भारतीय प्रधानमन्त्री मोदीले यस्तो सन्देश पठाउनु भएको हो। नेपालमा बाढी पहिरोका कारण ठूलो मानवीय र भौतिक क्षति भएपछि भारतीय प्रधानमन्त्री मोदीले सहानुभूति पत्र पठाएको नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले जानकारी दिनुभएको छ। नेपालमा राहत उद्धार र पुनर्निर्माणमा भारतको सहयोग हुने मोदीले पठाएको सन्देशबारे राजदूत श्रीवास्तवले जानकारी गराउनु भएको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतकी श्रीमती सोनी सिन्धु रानीले सम्बन्ध विच्छेदनको मुद्दा खारेजीको माग गर्दै अध्यक्षको स्वास्थ्य जाँचका लागि माग गर्नुभएको छ। ललितपुर जिल्ला अदालतमा प्रतिउत्तर मार्फत सोनीले सो माग गर्नुभएको हो। अध्यक्ष राउतले भदौ 12 गते सोनी विरुद्ध अंश सहितको सम्बन्ध विच्छेदनको मुद्दा ललितपुर जिल्ला अदालतमा दायर गर्नुभएको थियो। सोनीले त्यसको प्रतिउत्तर बुधबार दिनुभएको हो। सोनीले विपक्षले सम्बन्ध विच्छेदनको माग गरे पनि आफ्नो मन्जुरी नरहेकाले बदरको माग गर्नुभएको हो। पतिले सम्बन्ध विच्छेदन गर्न सक्ने कानुनी व्यवस्था मुलुकी देवानी संहितामा उल्लेखित आधार विपरीत कुनै पनि कार्य आफूले नगरेको दावी उहाँले प्रतिउत्तरमा गर्नुभएको छ। पति सीके राउतले सम्पूर्ण सम्पत्ति आफ्नो तथा निजको परिवारको अन्य सदस्यको नाममा राखेको दावी गर्दै सोनीले के कति सम्पत्ति छ भन्ने कुरा आफूलाई केही थाहा नभएको दावी गर्नुभएको छ। आफूले सम्बन्ध विच्छेदन मागेको बेला नदिने, घरमा काम गर्नका लागि ल्याएको भन्ने, अहिले आएर किन सम्बन्ध विच्छेदन माग गरेको भनेर आफूले बुझ्न नसकेको उहाँले उल्लेख गर्नुभएको छ। सोनीले आफूलाई रोग अर्कै भए पनि पटना तथा मुम्बईमा लगेर डिप्रेसनको औषधि खुवाएको आरोप लगाउनु भएको छ। उहाँले प्रत्युत्तरमा भन्नुभएको छ, मलाई पेट दुख्ने, टाउको दुख्ने लगायतका अन्य स्वास्थ्यमा गडबड भएको अवस्थामा डिप्रेसनको औषधि खान भन्ने जस्ता अस्वाभाविक कार्यहरू गर्नु भएकाले र मलाई सधैँ दुःख दिने मात्र नियत राखेकाले विपक्षको नै मानसिक समस्या छ जस्तो लागेकाले निज विपक्षको मानसिक अवस्था जाँच गरी पाऊ आदेशका लागि सम्मानित अदालत समक्ष निवेदन गर्दछु, उहाँले भन्नुभएको छ। अध्यक्ष सीके राउत मुद्दा दायर गर्ने बेलासम्म पत्नी सोनीसँग एउटै घरमा बस्ने गर्नुहुन्थ्यो, तर अहिले दुवैजना छुट्टिएर बस्न थाल्नु भएको छ। स्रोतका अनुसार सोनी श्रीमानबाट अलग भएर काठमाडौँमै बस्न लाग्नु भएको छ। सीके राउतले मुद्दा फैसला नहुन्जेलसम्मका लागि श्रीमती राउतलाई महिनाको 30,000 रुपैयाँ दिने हुनुभएको छ। छोराछोरीलाई पढाउने काम पनि अध्यक्ष राउतले नै गर्ने हुनुभएको छ। हिन्दूहरूको महान चाड बडा दशैंको आगमनसँगै शक्तिपीठहरूलाई झिलमिली बत्तीहरूले सजाइएको छ। नक्साल भगवती मन्दिर, मैतीदेवी मन्दिर, कालिका स्थान लगायत देवी मन्दिर सजाइएको हो। बडा दशैंमा घट स्थापनाको दिनदेखि नै विभिन्न शक्तिपीठमा पूजा अर्चना गरिन्छ। यी पीठहरूमा पूजा अर्चना गर्नुको पछाडि अनेकौं धार्मिक विश्वास एवं किंवदन्ती जोडिएका छन्। दशैंमा विशेष गरी महाकाली, महालक्ष्मी, महासरस्वती, अम्बिका, उमा, दुर्गा लगायत विभिन्न स्वरूपमा नवदुर्गाको पूजा गरिन्छ। काठमाडौँमा शोभा भगवती, दक्षिण काली र भद्रकाली, नुवाकोटको भैरवी, गोर्खाको मनोकामना, काभ्रेको पलाञ्चोक भगवती लगायत देशभरका मठ मन्दिरमा घट स्थापनादेखि नै देवी दर्शन र पूजा अर्चनाका लागि भक्तजनको भिड लाग्ने गरेको छ। समयमा उपचार नपाउँदा अछाममा एक सुत्केरी महिलाको मृत्यु भएको छ। जिल्लाको ढिकारी गाउँपालिका 6 की 29 वर्षीय सरिता देवी जैसीको उच्च रक्तस्रावका कारण मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामले जानकारी दिएको छ। बुधबार राति करिब 12 बजे उनलाई सुत्केरी व्यथा लागेको थियो। परिवारका सदस्यहरूले स्वास्थ्य चौकी ढुङ्गा चाल्नामा लग्ने क्रममा उनको बाटोमा नै बच्चा जन्मिएको थियो। बीच बाटोमा सुत्केरी हुँदा नै जैसीको उच्च रक्तस्राव भइरहेको थियो। त्यस लगत्तै उनलाई स्वास्थ्य चौकी ढुङ्गा चाल्न पुर्याइएको थियो, तर स्वास्थ्य कार्यालयमा आवश्यक उपकरण र दक्ष जनशक्ति नभएको भन्दै उनलाई थप उपचारको लागि जिल्ला अस्पताल मंगलसेन लैजाने भनिएको थियो। सुत्केरी भएको करिब 7 घण्टासम्म पनि उपचार नपाउँदा जिल्ला अस्पतालमा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वर प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। नेपाली सहित 6 जना आप्रवासीलाई ग्वाटेमालामा गोली हानी हत्या गरिएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार मेक्सिस सेनाले नेपाली सहित 6 जना आप्रवासीको गोली हानी हत्या गरेका हुन्। ट्रकमा रहेका नेपाली, भारतीय, पाकिस्तानी, इजिप्ट र इक्वाका नागरिक रहेको भारतीय मिडिया the हिन्दीले उल्लेख गरेको छ। ट्रकमा रहेका उनीहरूलाई ग्वाटेमालाको सिमानामा 2 जना मेक्सिन सेनाले अन्धधुन्द गोली प्रहार गरेर मारेको समाचारमा उल्लेख गरिएको छ। मेक्सिस रक्षा विभागले 4 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको जानकारी दिएको छ। ट्रकमा 17 जना आप्रवासीहरू सुरक्षित भेटिएका थिए। ट्रकमा 33 जना आप्रवासी सवार रहेको बताइएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा 6.5 वर्षकी बालिकामाथि शौचालय जाँदा बलात्कार भएको घटनामा मुद्दा दर्ता भएको छ। असोज 14 गते सरकारी वकिल कार्यालयले बयान सकेर जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता भएपछि सरकारी वकिल कार्यालयले उक्त बयान सार्वजनिक गरेको छ। सरकारी वकिल कार्यालयले सार्वजनिक गरेको बयानमा 6 वर्ष 7 महिनाकी बालिकामाथि 14 वर्षीय बालकले बलात्कार गरेको सरकारी वकिल कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो घटना भदौ 26 गतेको हो। नवलपरासीकी बालिका देवचुली परिवर्तित नाम साँझको खाना खाएर 8:30 बजेतिर कोठा नजिकैको शौचालय गएकी थिइन्। उनकी आमा सगरमाथा परिवर्तित नाम खाना पछिको घर धन्दामा व्यस्त भएकाले नजिकै हो भनेर देवचुलीलाई एक्लै पठाएकी थिइन्। पिसाब फेर्न गएकी छोरी 15-20 मिनटसम्म नफर्किएपछि किन यति धेरै समय लगाई भनेर ओल्लो पल्लो कोठामा सोधे। सगरमाथाले सरकारी वकिल कार्यालयमा बुझाएको भनेकी छन्। ओल्लो पल्लो कोठामा होला भनेर धन्दा नसकुन्जेलसम्म यादै गरिन, त्यहाँ पनि नभएपछि आत्तिएर वरपर खोजे। उनले बयानमा भने अनुसार उनले वल्लो पल्लो कोठादेखि तलमाथि सबैतिर हेरे। उनी घरभित्र नभेटिएपछि वरिपरि खोज्ने क्रममा घर नजिकैको कुखुराको खोर टहरामा पुगिन्। त्यहाँ सगरमाथा पुग्दा बालकलाई देखिन् र सोधिन्, यति राति तिमीहरू किन यहाँ आएको? बालक केही नबोली त्यहाँबाट गए। त्यही भित्र सगरमाथाले देवचुलीलाई पनि देखिन् र कोठामा लिएर आइन्। कोठामा पुग्न साथ देवचुली रुन थालिन्। उनी रोएको देखेर सगरमाथाले सोधपुछ गरिन्। देवचुलीको कुरा सुनेर आफू आत्तिएर बेहोस नै भएको बयान दिएकी छन्। यस घटनामा देवचुलीको घर नजिकै 14 वर्षीय बालकलाई प्रहरीले पक्राउ गरेको छ। उनी कक्षा 9 मा अध्ययनरत विद्यार्थी रहेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासीले अनुसन्धान कार्य सकेर असोज 14 गते सोमबार जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। कञ्चनपुरमा 1 लाख बढी रकमसहित प्रहरीले 12 जना जुवाडेलाई पक्राउ गरेको छ। बुधबार राति भीमदत्त नगरपालिका 14 को बनकट्टीमा स्थानीय अमरसिंह कुँवरको बाँझो कुखुरा फार्ममा जुवातास खेलिरहेको भन्ने सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 14 बस्ने 36 वर्षीय राजेन्द्र खाती, 35 वर्षीय बसन्त कुँवर, 45 वर्षीय गौरव कुँवर, 52 वर्षीय रोशन विष्ट, 54 वर्षीय मणिराज कुँवर र 38 वर्षीय शेरबहादुर कुँवर रहेका छन्। यस्तै भीमदत्त नगरपालिका 3 तिलकपुर बस्ने 42 वर्षीय जगत बहादुर धामी, 38 वर्षीय राजेन्द्र तिवारी, शुक्लाफाटा नगरपालिका 3 बस्ने 34 वर्षीय दीपक बोहरा, धनगढी उपमहानगरपालिका 2 बस्ने 44 वर्षीय पदम भाट, धनगढी 7 बस्ने 29 वर्षीय गौतम विष्ट र गौरीगंगा नगरपालिका 4 बस्ने 45 वर्षीय जगत बहादुर धामी रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको सुन्दर हरैचा नगरपालिका 4 र 5 को सिमाना स्थित दुलारीमा दुईवटा यात्रुवाहक बस ठोकिएर दुर्घटना भएको छ। बिहिबार भएको दुर्घटनामा 30 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। अरू सामान्य घाइते रहेको प्रहरीले जनाएको छ। घाइते हुनेमा अधिकांश महिला रहेका छन्। वृद्ध वृद्धा पनि घाइते भएका छन्। उनीहरूको विराटनगर र इटहरीका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। जापानमा एक यात्रुवाहक जहाज उड्न साथ बम विस्फोट भएको छ। दक्षिण पश्चिम जापानको विमानस्थल मियाजाकियामा यस्तो विस्फोट भएको हो। बेलायती विश्व च्यानल बीबीसीका अनुसार यात्रुवाहक जहाज उडेको झण्डै 1 मिनेटपछि बम विस्फोट भएको हो। विस्फोट भएको बम अमेरिकी बम भएको अनुमान गरिएको छ। बीबीसीका अनुसार दोस्रो विश्वयुद्ध यता राखिएका बम विस्फोट भएको हो। यसबाट कुनै मानवीय क्षति भएको रिपोर्ट सार्वजनिक भएको छैन। बम धावन मार्गमा लुकाएर राखिएको पाइएको बीबीसीले उल्लेख गरेको छ। स्थानीय समय अनुसार बुधबार बिहान 8 बजे बम विस्फोट भएको बताइएको छ। विस्फोटपछि 80 भन्दा धेरै उडान प्रभावित भएका थिए। 7 मिटरको भ्वाङ पारेर बम पड्किँदा छेउछाउमा कुनै जहाज नभएर मानवीय क्षति नभएको बीबीसीले उल्लेख गरेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।